धेरैजसो टेलरहरूले गल्ती गर्ने पाँचवटा कुराहरू म तपाईहरुलाई आजको यस भिडियोमा देखाउँदैछु। जो स्कुल ड्रेसको पाइन्ट कटिङ गर्दाखेरि पाँचवटा गल्तीहरू यदि तपाईले गर्नु हुँदैन भने पाइन्ट चाहिँ क्लियरसँग मिलाउन सकिन्छ। अनि धेरैजसो मान्छेहरूले, धेरैजसो टेलरहरूले यी पाँचवटा गल्ती चाहिँ गरिराखेको मैले देखिरहेको छु, मैले नोटिस गरिरहेको छु। त्यही भएर आजको यस कटिङमा हामी एउटा ती टिप्सहरू के हुन्, तिनी कुन कुन पोइन्टहरू हुन् जसको कारण पाइन्ट बिग्रिन्छ, आजको यस भिडियोमा रहेर हामी सिक्नेछौँ। भिडियोलाई सुरुदेखि लिएर अन्तसम्म स्किप नगरेर हेर्नुहोला। यदि हजुरहरूले बिचमा स्किप गर्नुहुन्छ भने यो भिडियोबाट केही पनि बुझ्नुहुन्न। एउटा लाइक र च्यानललाई सब्सक्राइब गर्नुहोला र एउटा कमेन्ट सेक्सनमा एउटा केही कमेन्ट लेख्नुहोला। ल त आजको भिडियोलाई सुरु गरौँ। ल अब हामीले चाहिँ सबभन्दा पहिला यसको मेजरमेन्ट हेरौँ है। 34 इन्च यसको लम्बाइ छ, 22 इन्च यसको कम्मर छ, 13 इन्च यसको मोटा छ है। नाप्दाखेरि मैले यो सानो साइजको मान्छेको लागि, सानो बच्चाको लागि मैले यसरी चाहिँ यो लिएको छु है, यो साइज चाहिँ। अनि उहाँको थाई पनि नापेको छैन, हिप पनि नापेको छैन। यदि हिपको फर्मुलाबाट काट्ने हो भने हिप नाप्नुपर्छ, थाई नाप्नुपर्छ है। यो केही पनि नापेको छैन। अनि फर्स्टमा हामीले के गर्ने, फर्स्टमा हामीले यस्तो गरेर सिधा मार्क यता सिधा लाइन दिने यहाँनिर है, सिधा लाइन दिने। अनि त्यस पछाडि हामीले यो मार्कबाट हामीले यसको पुरा लम्बाइ लिने यसरी। नम्बर 1 मा मान्छेले गल्ती गर्ने टिप्स चाहिँ म यहाँ तपाईहरुलाई देखाउँदैछु। मानिसहरूले यो मार्क लिँदाखेरि मिस्टेक गर्छन्, एउटा मात्रै मार्क दिन्छन्, यता किनारमा मात्रै मार्क दिन्छन् हैन। किनारमा मात्रै मार्क दिएर लाइन दिँदाखेरि यो लाइन चाहिँ टेढामेढा हुन्छ। त्यसकारण अब के गर्नुपर्छ, हामीले लाइन दिँदाखेरि यता किनारमा पनि एउटा मार्क दिनु पर्यो, अनि बिचमा अथवा परतिर पनि एउटा मार्क यसरी दिनुपर्छ है, लम्बाइ लिँदाखेरि अनि आसन लिँदाखेरि जसरी पनि। अब यसको यहाँदेखि यसको लटक लिँदाखेरि अथवा फस्नलको भाग लिँदाखेरि 34 इन्च यसको लम्बाइ छ, 34लाई भाग 4 गर्दाखेरि कति आयो, 8.5 इन्ची आउँछ। हो, त्यो 8.5 इन्ची यहाँनिर लगेँ मैले। अनि यो 8.5 यो लिँदाखेरि एउटा हाईको फर्मुलाबाट पनि लिइन्छ, एउटा हिपको फर्मुलाबाट पनि लिइन्छ र एउटा लम्बाइको फर्मुलाबाट पनि लिइन्छ हैन। अब मैले चाहिँ लम्बाइको फर्मुलाबाट लगेको छु। हो, यसरी चाहिँ हामीले सिधा सिधा मार्क लिनको लागि एउटा चाहिँ मानिसहरूले धेरैजसो टेलरहरूले मिस्टेक गर्ने तरिका भनेको यो हो। यो तरिका यदि उनीहरूले एउटै ठाउँमा मात्रै मार्क लगायो भने यताको चाहिँ टेढामेढा हुन्छ, तलमाथि हुन्छ क्या मार्क हैन। तलमाथि मार्क भयो भने त्यहाँनिर चाहिँ मिस्टेक हुन जान्छ। त्यही भएर हामीले एउटा यहाँनिर सिधा सिधा मार्क चाहिँ त्यसरी उठाउनुपर्छ है। अनि मैले यी मार्कहरू उठाउँछु। अब त्यस पछाडि चाहिँ यहाँनिर चाहिँ अब के गर्नु पर्यो, यसरी एउटा पोइन्ट दिने, त्यस पछाडि तलदेखि माथिसम्म चाहिँ यसरी सेप दिनुपर्छ। कतिजनाले यहाँको सिधाको सिधै गर्नुहुन्छ हैन, यो कारणले पनि पाइन्ट बिग्रिन्छ। सिधा गऱ्यो भने पाइन्ट बिग्रिन्छ, तर हामीले थोडा माथिको कम गर्नुपर्छ। यसको कारण हाम्रो कम्मर सानो हुन्छ, हिप अलि ठुलो हुन्छ। त्यही भएर कम्मर फिक्स ल्याउनको लागि धेरैजसो मान्छेहरूले बनाएको पाइन्टमा कम्मर चाहिँ लुज हुने र कम्मर खुल्ला भएन, यदि टाइट भयो भने तलको भाग पनि टाइट भइजाने, त्यस्तो खालको समस्यालाई चाहिँ सल्भ गर्नको लागि के गर्नु पर्यो, हामीले माथिको भाग थोडा सेप लगभग हाफ इन्ची बराबर हामीले तलभन्दा माथि सेप दिने है। यो चाहिँ दुईवटा तरिका भयो। अब यसपछि यहाँनिर हामीले अब कसरी लिने त, कम्मर 22 इन्ची छ, 22लाई भाग 4 गर्दाखेरि कति आयो, 5.5। यसमा हामीले लुज छोड्नुपर्छ 2 इन्ची। कतिजनाले यहाँ लुज छोड्दाखेरि 1.5 इन्ची कति कति छोड्छन्, यसमा तरिका फरक हुन्छ, तर मैले यसरी छोड्छु। अनि 1.5 इन्ची अगाडि बढाउँछु। अनि त्यस पछाडि अब यहाँनिरबाट कतिजना मान्छेहरूले यसरी सिधै मार्क दिन्छन् है, यसरी। अब मैले पनि सिधा दिएको छु। अब यहाँनिर चाहिँ हामी आएर के गर्ने, यही 22लाई भाग 4 गरेर यहाँनिर राख्ने। अनि यहाँ राखिसकेपछि योभन्दा अगाडि हामीले मात्र 1 इन्ची प्लस गर्ने। अब हाम्रो सिधा गर्नु पर्यो त, यसरी हल्का भित्र सेप जान्छ। र अब यो गरिसकेपछि अब यहाँको राउन्डिङ पोइन्ट लिँदाखेरि कतिपय मान्छेले एकदमै गोलो बनाएर लग्छन्, तर हामीले त्यसरी गोलो बनाएर लग्नुहुन्न है। तिनवटा तरिका, दुईवटा तरिका, पहिलो तरिका लाइन हान्दाखेरि मिस्टेक, दोस्रो तरिका यहाँनिरबाट कम्मर लिँदाखेरि मिस्टेक, त्यसलाई यसरी लिनुभयो भने यो सल्भ हुन्छ। तेस्रो तरिका भनेको यो कम्मर र हिपको भागलाई डिभाइड गर्दाखेरि यहाँनिर चाहिँ मानिसहरू कन्फ्युज भएर यसरी लिन्छन्। यो गर्दाखेरि कम्मरको मिलावट हुँदैन। अर्को चाहिँ यहाँनिरबाट डाउन कतिपय मान्छेले कति छोड्छन् भने कतिले सिधै काटिदिन्छन्, कतिले 1 इन्ची 1.5 इन्ची त्यस्तो पनि छोडिदिन सक्छन्। हामीले मात्र यसमा 0.75 इन्ची छोड्नुपर्छ है। यसको डाउन 0.75 इन्ची यस यहाँनिर चाहिँ छोड्नुपर्छ। अब अर्को मिस्टेक भनेको मान्छेले के गर्छन्, सिधै यहाँबाट सेन्टर पोइन्ट ननिकालेरै सर सर यसरी चाहिँ तलबाट माथिसम्म मार्का तानिदिन्छन् यसरी होइन, तलबाट माथि मार्का तानिदिन्छन्। तर त्यसरी तान्यो भने मिस्टेक हुन्छ। त्यही भएर हामीले के गर्नु पर्यो, चौथो मिस्टेकमा हामीले यसरी चाहिँ यसको यहाँबाट यताको यो किनारसम्म चाहिँ यसरी चाहिँ सेन्टर पोइन्ट निकाल्ने, अनि यो सेन्टर पोइन्ट कति आयो त त्यति नै हामी तल लिएर राखिदिने। त्यस पछाडि 13 इन्ची यसको मोरी छ, 13लाई भाग 4 गर्दाखेरि कति आउँछ, 12लाई भाग 4 गर्दा 3 इन्ची हुन्छ, 13लाई भाग 4 गर्दा लगभग 3.25 यता हुने भयो, 6.5 यता हुने भयो होइन। हो, यसरी चाहिँ यो डिभाइडेड बाई 4 गरेर हामीले यो लिनुपर्छ। अब यहाँनिरबाट यो यसरी यहाँबाट यहाँको सेप दिँदाखेरि यहाँ कुनो निकाल्नु हुँदैन है, यो चाहिँ पर्फेक्ट मिल्नुपर्छ। अब यहाँनिर सर्लक्क यसरी मिलाउने, अनि यता साइडमा आएर यहाँबाट यहाँसम्म चाहिँ सर्लक्क यसरी मिलाउनु पर्यो हामीले है। अनि यो चाहिँ यस्तो भयो। अब हामीले यो सेन्टर पोइन्टबाट यसको यसरी चेक गरौँ, यसरी चेक गरौँ। हेर्नुहोस् त, यहाँबाट हेर्दा कति आयो, यहाँ चाहिँ 9.25, यता हेर्दा पनि 9.25, 9 फिक्स छ होइन। अब यसको चाहिँ बच्चाको लागि हामीले 2 इन्ची मात्रै पाइन्टको पकेट, क्रस पकेटको लागि 2 इन्ची मात्रै लग्छौँ। यहाँबाट 6 इन्ची पाइन्टको यो पकेटको लम्बाइ लग्छौँ। हो, यसरी सेभ गर्छौँ यसलाई है। हो, यो तरिकाबाट हामीले यदि पाइन्ट कटिङ गऱ्यो भने कुनै ठाउँमा प्रब्लम हुँदैन। धेरै मानिसहरूले गर्ने मिस्टेकहरू यिनी हुन्। र अब अर्को नेक्स्ट मिस्टेक पछाडि साइडमा गर्छन् मान्छेले, त्यो चाहिँ हेर्न बाँकी छ है। यो काटौँ पहिला। अब यो हाम्रो कटिङ यसरी भइसकेपछि अब हामी पछाडिको भागतिर जान्छौँ। पछाडिको भागमा मान्छेले गर्ने मिस्टेक नम्बर 5 मा पुगिसकेका छौँ है हामी। अब 4वटा मिस्टेक चाहिँ यहाँ मैले तपाईँलाई बताइसकेको छु, तपाईँले नोट गर्नुहोला। अनि पाँचौँ मिस्टेक चाहिँ अब हामी यहाँनिर आएर हेर्छौँ है। अब यसलाई यसरी राखौँ, यसलाई जस्तो छ त्यस्तै अवस्थामा यसलाई राखौँ है, यसरी राखौँ। अनि त्यस पछाडि यो मार्क चाहिँ सिधै यहाँनिरबाट गरिदिउँ। कतिपय मान्छेले यो लाइन चाहिँ लिँदैनन्, यो लाइन नलिँदाखेरि मिस्टेक हुन्छ। अनि म तपाईँहरूलाई यो सबै मार्क यसरी तानिसकेपछि म बताउँछु मान्छेले गर्ने मिस्टेक है। अब फर्स्टमा हामीले यसलाई यो अब हामीले के कुरा गर्नुपर्छ भने योबाट 2.5 इन्ची बराबर अगाडि एउटा मार्क बढाइदिन्छु बच्चाको लागि, ठुलाको लागि हो भने 3 इन्ची, तल चाहिँ हामीले 1.5 इन्ची मात्र बढाउनुपर्छ। अनि त्यस पछाडि यहाँ चाहिँ के गर्नुपर्छ भने कम्मरलाई हामीले भाग 4 गरेर यो लिने, त्यसमा 1 इन्ची हाम्रो डाँटको लागि बिचमा डाँटको लागि लिने, त्यसमा 1.5 इन्ची अरू एक्स्ट्रा लिने है। यसरी चाहिँ यो लिनुपर्छ। र अर्को मानिसहरूले के कुरा गल्ती गर्छन् यहाँनिर मान्छेले चाहिँ नयाँ नयाँ मान्छेले गल्ती गर्ने कुरा भनेको यो अगाडिको माइनस छ, यसलाई पनि माइनसै काटिदिन्छन् कतिले, यो मिस्टेक हुन्छ। त्यही भएर हामीले योभन्दा ज्यादा चाहिँ यो राख्नुपर्छ। यसको नाप लिने तरिका यहाँबाट यहाँसम्म कति आयो त 8.75 आयो। यहाँबाट हेर्दाखेरि 8.75 कहाँ आयो त हेर्नुहोस् त, यहाँ आयो होइन, 8.75 यहाँनिर आउँछ भने हो यसरी यहाँबाट चाहिँ हामीले यो चेक गर्नुपर्छ। 8.75 भन्दा हामीले यहाँनिर ठ्याक्क छ तर हाम्रो प्लस गर्दा ठिकै हुन्छ होइन। यहाँबाट 8.75 यता आएको छ। यता चेक गर्दाखेरि पनि हाम्रो चाहिँ 8.75 ठ्याक्कै यो कुनामा छ भने यो कुनाबाट यहाँ चेक गर्दाखेरि 8.75 यहाँ आउँछ। हो, त्यो चाहिँ यो कुरा चाहिँ चेक गर्न चाहिँ भुल्नुहुन्न। र अर्को भनेको अब यहाँनिर यो मार्क लगाउँदाखेरि सिधा यसको यहाँबाट सिधा लगाउँ अनि यस्तो गरेर यो मार्कलाई पनि हामीले यसरी सिधा लाउँ है। यस्तो गरेर थोडा भित्रबाट क्रस गर्नुपर्छ यसमा, हेर्नुहोस् यसरी। अब यहाँ तलतिर यसमा यहाँबाट यहाँसम्म चाहिँ यस्तो प्रकारले सेभ गरिदिउँ। यो पछि हामीले खोल्न सकौँ भनेर केही पर्सेन्ट केही भाग चाहिँ हामीले यसरी एक्स्ट्रा काट्नुपर्छ। पाँचौँ गल्ती मैले तपाईँलाई देखाइसकेको छु, तपाईँले बुझ्नुभयो भएन। योबाट पोइन्ट हामीले यसरी चेक गर्ने, त्यस पछाडि यहाँबाट यहाँसम्म चाहिँ कति आउँछ हो त्यो चाहिँ त्यतिमै लिनुपर्छ क्या। त्यही भएर यो कुरा चाहिँ छुट्याउनुपर्छ। यदि यो कुरा छुट्याइएन भने सिधा भयो भने हाम्रो पाइन्ट सिधै पछाडितिर तल झर्ने, अगाडितिर माथि आउने सम्भावना हुन्छ। हो, यो कुरा चाहिँ तपाईँले बुझ्नुपर्छ। यी पाँचवटा कुराहरू तपाईँले यदि फलो गर्नुहुन्छ भने पाइन्ट चाहिँ एकदमै पर्फेक्ट। अब यसको पछाडि पकेट लिँदा यसरी जहाँनिर मार्क लागेको छ त्यहीँनिरबाट हामीले पछाडिको पोइन्ट पनि यसरी नै लिनुपर्छ है। यो चाहिँ हाम्रो पछाडिको डार्ट पोइन्ट हो, जहाँ चाहिँ हामीले पकेट हाल्छौँ। सानो विद्यार्थीको लागि ड्रेस छ है। 2 इन्ची हाम्रो यतातिर पकेट हुन्छ र 2 इन्ची यता गर्दा 4 इन्चीको हाम्रो यो पकेट रेडी हुन्छ है। यो चाहिँ बच्चाको ड्रेस भएको हुनाले यो सानो बच्चाको ड्रेस हो यो, त्यसकारण यो चाहिँ ध्यान दिनुपर्छ। हामीले हाफ इन्ची यता हाफ इन्ची यता गर्दा 1 इन्चीको हाम्रो यो डार्ट पोइन्ट चाहिँ आउँछ। यो यस्तो तरिकाबाट यो गर्न सकिन्छ है। हजुरहरूले चाहिँ आजको यो भिडियो कस्तो लाग्यो हजुरहरूलाई? यदि हजुरहरूले चाहिँ यी पाँचवटा कुराहरू फलो गर्नुभयो भने तपाईँहरूले मजाले यो पाइन्ट चाहिँ मिलाउन सक्नुहुन्छ। नयाँ नयाँ मान्छेहरूले चाहिँ यही मिस्टेकहरू गर्छन्, यी सानसाना मिस्टेकहरू गर्छन्। यसको कारणले गर्दा पाइन्ट चाहिँ मिल्न सक्दैन, पाइन्ट बिग्रिन्छ। कतिजनाको उठ्न मिल्ने बस्न नमिल्ने ऊहरू समस्या पनि हुन्छन्। कतिजनाको चाहिँ फर्सनलको भाग फिक्स ठाउँमा नआउने, कति लामो हुने, कति छोटो हुने, त्यस्तो प्रब्लमहरू हुन्छ। कतिजनाको हिप टाइट हुने, कम्मर खुल्ला हुने, त्यस्ता विभिन्न प्रब्लमहरू हुन्छन्। ती प्रब्लमहरू सल्भ गर्नलाई यी पाँचवटा ट्रिकहरू, यी पाँचवटा तरिकाहरू तपाईँहरूले फलो गर्नुपर्छ है। आजको भिडियोबाट छुटौँ र हामी अर्को यस्तै काम लाग्ने भिडियो लिएर आउनेछौँ। आजको लागि भने छुट्नेछौँ। धन्यवाद।